अब रातभरि बसेको भरमा अनि त्यो कति खानुभयो, अब त्यो खाएको भरमा चाहिँ एउटा पेटीमा त्यो स्वयम्भूको लास जलाउने उसभन्दा यतापट्टि चाहिँ ठ्याक्कै त्यो उसको कुनामा भान्जाले त्यो खालको एउटा ऊ देखिसके पछाडि उहाँलाई असह्य भएर चाहिँ माइजूलाई फोन गरेर के के भन्नुभयो, मेरो मामा यस्तो असक्त हुनुहुन्छ, एक्लै यसरी यो घाममा दिनभरि दिनभरि यसरी चक्लेट बेच्न जानुहुन्छ कि त सँगै साथमा जानु पर्थ्यो तपाईँ भनेर यस्तै तरिकाले के के भनेको थियो मलाई पनि सुजनले होइन। अनि त्यो भन्दै गर्दाखेरि अब उनीहरू मामा माइजू भान्जाको के के डिस्कस पर्यो, भाउजू मिल्नु भएको छ, उहाँहरूको दाइको राम्रो हुन्छ भने हामीसँग बोलिरहनु पर्ने आवश्यकता पनि छैन, मैले गर्नुपर्ने धर्म र मैले गर्नुपर्ने मेरो माया मेरो कर्तव्य मैले सबै अब दाइप्रति मैले गरिरहेकै छु होइन। उहाँहरूको खुसीको लागि म टाढै भएर चाहिँ उहाँहरू राम्रो हुन्छ, उहाँहरूको राम्रो हुन्छ भने मैले किन चाहिँ बेला बेलामा तपाईँ तुरुन्त कहाँ हुनुहुन्छ नानी, तुरुन्त यहाँ आउनुहोस् त भन्नुभयो। 5:30 बजिसकेको छ, म कसरी त्यहाँ जानु, यहाँ खाना खुवाउने बेला भइसकेको छ बुवा आमालाई, अनि उहाँ टाढा छ फेरि होइन। है मलाई अति भयो, अब तिम्रो दाइलाई लिन आउने हो कि के गर्ने हो, यहाँ आऊ, यहीँ बसेर कुरा गरेर अब त्यहीँ आउँछन्, म भोलि बिहान अनि त्यहीँ आएर कुरा गरौँला, दाइलाई लिन आऊ, तुरुन्तै आउनु पऱ्यो, आइहाल्नु पऱ्यो भने मैले होइन आजको रात चुप लाएर बस्नुहोस्, यस्तो कुरा नगर्नुहोस्, सम्बन्ध मिलाउनुपर्छ, जोगाउनुपर्छ, दुवैजना बरु निहुरिनुहोस्, म हात जोडेर भन्छु। मैले उहाँले भनेको त्यही हो, म कपडा निकाल्नु चाहिँ म कपडा निकालिदिन्छु, आउँछ अब त्यहीँ आउँछ, त्यहीँ जाओस्, त्यही मात्रै शब्द उहाँले बोलिरहनु भएको थियो। यसो एकछिन है नानी म त्यहाँ उ गर्छु भनेर हेर्नुभयो, दाइ हिँडिसक्नु भएछ मासतिर, त्यहाँ भाइहरूलाई सोध्नु भएछ कौसीमा, अनि दाइ त निस्किनु भयो नि, ऊ पर पुग्नु भयो ऊ भनेछन्। एकचोटि सम्झाएर फकाएर भने नि त भाउजूले बोलाउनु पर्थ्यो नि त्यो दाइलाई, उल्टो ल जाओस् त्यहीँ आओस्, उहाँलाई त्यति आवश्यकता त्यति मायाको फिल भएको जस्तो फिल गराउनु भएन उहाँले त्यो कुरा। आज फेरि रुँदै रुँदै मेरो यस्तो भयो भने म कसरी जाउँ भनेर दाइलाई त्यो पीडा भएछ एकतिर, अब अर्कोतिर तैपनि उनीहरूले बोलाउँछिन् कि एक उहाँलाई त्यस्तो नसक्ने मान्छे पनि होइन, त्यत्रो मेहनत पनि त गर्नु, कति कोही कोहीले यहाँ नबुझेर कमेन्ट गर्नुभएको छ, रक्सी खाने मान्छेलाई सकिँदैन। र
मैले त्यही खैनी खान्थेँ, मैले उनलाई पनि विश्वास थियो, उनले पनि भन्थिन् अब चाहिँ मेरो बुढाले त्यो जाँड रक्सी चाहिँ बिर्सिसके है।
उहाँ पुर्याएर फेरि अस्तिको दिनको त्यो अवस्थाबाट पनि आज ल्याएर यहाँसम्म पुर्याएको छु भनिसके पछाडि अब भाउजू त के भन्नु मैले, त्यो दाइले भन्नुहुन्छ चुरोट खानुहुन्छ नि त अलिक बढी नै, अनि खोक्नुहुन्छ, त्यसले गर्दा घाँटी बस्यो, घाँटीको अलिकति ऊ पनि रहेछ पहिल्यैदेखि, अब त्यो घाँटी बसे पनि जति सक्नुहुन्छ बिस्तारै बोल्नुहोस्, बोल्नै नसके पनि यहाँ आएर उहाँले होइन।
यस्तो हो, अब यो सानो गल्तीको यस्तो भयङ्कर सजाय मैले पाउँछु भन्ने मैले कल्पना पनि गरेको थिइनँ।
अब रातभरि बसेको भरमा अनि त्यो कति खानुभयो, अब त्यो खाएको भरमा चाहिँ एउटा पेटीमा त्यो स्वयम्भूको लास जलाउने उसभन्दा यतापट्टि चाहिँ ठ्याक्कै त्यो उसको कुनामा यसरी बस्नुभएको, पुरै त्यो कसले ल्याएर एउटा बट्टामा खानेकुरा दिएको, त्यो खाएर त्यो बट्टा त्यहीँ राखेको अवस्था थियो।
खाना ल्याएर
अनि उहाँ चाहिँ पुरै हुन्छ नि अचेत जस्तो अवस्था, यस्तो एकोहोरो जस्तो भएर यसरी बस्नुभएको थियो।
कसरी थाहा पाउनु भयो तपाईँले उहाँ हरायो भन्ने कुरा चाहिँ कसरी थाहा पाउनुभयो र कसरी भेट्नुभयो?
यस्तो त्यो हराएको त हराउने भन्दा नि यस्तो भएको हो क्या, उहाँहरूको त्यहाँ त्यसरी डिस्कस चलेछ, दाइ चक्लेट बेच्न जानुभएको रहेछ, त्यसै गरी भान्जाले त्यो खालको एउटा ऊ देखिसके पछाडि उहाँलाई असह्य भएर चाहिँ माइजूलाई फोन गरेर के के भन्नुभयो, मेरो मामा यस्तो असक्त हुनुहुन्छ, एक्लै यसरी यो घाममा दिनभरि दिनभरि यसरी चक्लेट बेच्न जानुहुन्छ कि त सँगै साथमा जानु पर्थ्यो तपाईँ भनेर यस्तै तरिकाले के के भनेको थियो मलाई पनि सुजनले होइन। अनि त्यो भन्दै गर्दाखेरि अब उनीहरू माइजू भान्जाको के के डिस्कस पर्यो, त्यस पछाडि चाहिँ तुरुन्तै भाउजूले चाहिँ दाइलाई त्यो चक्लेट बेच्दा बेच्दैको अवस्थामा नै तुरुन्तै आइ भइ नै हाल्नुभयो दाइले। त्यसरी चाहिँ घरमा बोलाउनु भएछ, बोलाइसकेपछि दाइ बिचरा आउनुभएछ। आइसके पछाडि अब तैँले के भनिस् कसो भनिस् तेरो दिदीलाई तेरो भान्जालाई यताउता भन्दै त्यहाँ अलिकति डिस्कस भएछ। हुँदै गर्दा चाहिँ मलाई फोन हान्नु भएको रहेछ, म चाहिँ फेरि अलिकति कामले बाहिर गएको थिएँ, म अनलाइन थिइनँ। अनि म ठ्याक्कै यहाँ आएर अनलाइन खोल्ने बित्तिकै त हेर्छु त 3-4 मिस कल आएको, कहिले पनि मलाई फेरि त्यसरी गर्ने नै होइन। यहाँबाट दाइलाई लगिसके पछाडि मलाई त्यो भाउजूले एकचोटि फोन भने गरेको होइन क्या, त्यतिसम्म उहाँको चाहिँ अलिकति त्यो कालो ऊ चाहिँ थियो क्या, त्यो मलाई लागे भए तापनि मैले दाइ भाउजू मिल्नु भएको छ, उहाँहरूको दाइको राम्रो हुन्छ भने हामीसँग बोलिरहनु पर्ने आवश्यकता पनि छैन, मैले गर्नुपर्ने धर्म र मैले गर्नुपर्ने मेरो माया मेरो कर्तव्य मैले सबै अब दाइप्रति मैले गरिरहेकै छु होइन। उहाँहरूको खुसीको लागि म टाढै भएर चाहिँ उहाँहरू राम्रो हुन्छ, उहाँहरूको राम्रो हुन्छ भने मैले किन चाहिँ बेला बेलामा उहाँहरूलाई होइन त्यो फोन गरेर दुःख दिएर के कसो भनिरहनु पऱ्यो त भने जस्तो लाग्यो मलाई चाहिँ। अहिले जति पनि दाइको कुरा सुन्दा चाहिँ बरु बेला बेलामा त्यहाँ गएर चाहिँ मैले हरेक कुराहरू चाहिँ हेर्नुपर्ने रहेछ भने जस्तो चाहिँ मलाई अहिले फिल भएको छ होइन। दाइले पनि बिचरा केही भन्न सक्नु भएन, सबै कुरा राम्रो हुन्छ भने बहिनीलाई फेरि यो सबै कुरा भन्दा चित्त दुख्ला, त्यसै गरी भान्जाले चाहिँ व्यक्त गरेको जस्तो मैले नि छिटै व्यक्त गर्थेँ होला।
अनि त्यस पछाडि उहाँले मैले फोन गरिहालेँ यहाँबाट, अनि के भयो, होइन के छ भाउजू फोन आएको रहेछ, म त बाहिर गएको थिएँ भने। तपाईँ तुरुन्त कहाँ हुनुहुन्छ नानी, तुरुन्त यहाँ आउनुहोस् त भन्नुभयो। 5:30 बजिसकेको छ, म कसरी त्यहाँ जानु, यहाँ खाना खुवाउने बेला भइसकेको छ बुवा आमालाई, अनि उहाँ टाढा छ फेरि होइन। अनि त्यो फेरि अघिल्लो रात मैले हाम्रो यहाँ नानीलाई मन्जुलाई बिरामी भएर चाहिँ वीर हस्पिटल लगेर रातभरि सुत्नेको थिएन क्या म, त्यो अनिजो पनि छ, फेरि आज पनि उता गएर यहाँ आऊ उहाँ आऊ, मलाई धपेडी धेरै हुन्छ भनेर चाहिँ मैले भाउजू के भएर किन त्यस्तो आत्तिएर गर्नुभएको भनेको, होइन अब तिम्रो दाइ मलाई अति भयो, अब तिम्रो दाइलाई लिन आउने हो कि के गर्ने हो, यहाँ आऊ, यहीँ बसेर कुरा गरेर अब त्यहीँ आउँछन्, म भोलि बिहान अनि त्यहीँ आएर कुरा गरौँला, दाइलाई लिन आऊ, तुरुन्तै आउनु पऱ्यो, आइहाल्नु पऱ्यो भने मैले होइन आजको रात चुप लाएर बस्नुहोस्, यस्तो कुरा नगर्नुहोस्, सम्बन्ध मिलाउनुपर्छ, जोगाउनुपर्छ, दुवैजना बरु निहुरिनुहोस्, म हात जोडेर भन्छु, मैले धेरैचोटि हात जोडेँ भने होइन यो हुँदै हुँदैन नानी, अब अति भइसक्यो, यताउता उसको दिदीले यस्तो, उसको आमाले यस्तो, घर व्यवहार जोड्न थाल्नुभयो। अनि म दाइलाई अति असह्य भयो। अब त्यो सुनिरहनु भएको थियो सबै कुराहरू सुन्दै गर्दाखेरि चाहिँ दाइलाई त्यहाँको पीडाले गर्दा तैपनि अब एकचोटि चाहिँ निस्किन्छु भनेर लाग्नुभएछ, फेरि होइन तलमाथि गर्नुभएछ दुईचोटिसम्म, तै अलि सामै हुन्छ कि होइन यो घर यस्तै घर झगडा त भइहाल्छ नि भनेर उनी अलिकति नरम हुन्छन् कि भनेर चाहिँ दाइले बाटो हेर्नुभएछ। नभएर उहाँ उग्र रूपमै कराइराखेको देखेपछि दाइलाई अति पीडा भएर चाहिँ उहाँले भनेको त्यही हो, म कपडा निकाल्नु चाहिँ म कपडा निकालिदिन्छु, आउँछ अब त्यहीँ आउँछ, त्यहीँ जाओस्, त्यही मात्रै शब्द उहाँले बोलिरहनु भएको थियो। त्यही शब्दले दाइलाई अब पक्कै पनि अब यसले निकाल्नुभन्दा म आफै जान्छु भने जस्तो फिल भएर चाहिँ अब मुखले जा त भनेपछि गलताउनु र वचनले जा भनेपछि त सकियो नि त मान्छेलाई होइन, छोरो मान्छे हो जे भए पनि बिचरा। अनि उहाँ चाहिँ फुत्तै हिँड्नु भएछ, मसँग भाउजू कराइ नै रहनु भएको थियो। अनि कराउँदा कराउँदै 2 मिनटपछि अनि यसो एकछिन है नानी म त्यहाँ उ गर्छु भनेर हेर्नुभयो, दाइ हिँडिसक्नु भएछ मासतिर, त्यहाँ भाइहरूलाई सोध्नु भएछ कौसीमा, अनि अँ दाइ त निस्किनु भयो नि, ऊ पर पुग्नु भयो ऊ भनेछन्, ए गइसकेछ गइसकेछ, अब त्यहीँ जाने होला, फोन गर अनि त्यहाँ आएपछि त्यहीँ राख, म भोलि बिहान आउँछु कुरा गर्न भन्नुभयो। अनि मैले ए हे अब यतिखेर निस्किन लागेको मान्छेलाई आजको दिन राखिदिनुहोस्, बरु नबोली बस्नुहोस् तपाईँहरू, म भोलि बिहान त्यहीँ आउँछु भनिरहेको छु, एकचोटि सम्झाएर फकाएर भने नि त भाउजूले बोलाउनु पर्थ्यो नि त्यो दाइलाई, उल्टो ल जाओस् त्यहीँ आओस्, उहाँलाई त्यति आवश्यकता त्यति मायाको फिल भएको जस्तो फिल गराउनु भएन उहाँले त्यो कुराहरूमा पनि। मैले ठिकै छ अब दाइ आउनुभयो भने त राम्रै भएर म यहाँ 10 बजीसम्म दाइलाई कुरेर बसेँ, आउनु भएन दाइ भनेर फोन गरेको छु, दाइलाई पीडा भएछ बिचरा, म त्यत्रो जगजग परिवारबाट चाहिँ आशीर्वाद लिएर होइन एउटा घर बसाउनको लागि चाहिँ त्यत्रो गरेर म गएको मान्छे, हाँस्दै हाँस्दै यसरी चाहिँ फेरि अर्कोचोटि भेट्न आएको मान्छे आज फेरि रुँदै रुँदै मेरो यस्तो भयो भने म कसरी जाउँ भनेर दाइलाई त्यो पीडा भएछ एकतिर। अब अर्कोतिर तैपनि उनीहरूले बोलाउँछिन् कि एकछिनको मात्रै आक्रोश हो कि भनेर उनकै भाउजूकै बाटो हेर्नुभएछ क्या। त्यो भएको कारणले गर्दाखेरि चाहिँ दाइ 2 दिनसम्म भएर मैले त्यति गरेर खोजीले गएर म नलागेको थिएन, म पनि केयरलेस गरिदिएको थिएँ भने चाहिँ दाइ फेरि पहिलाको भन्दा पनि महा गुज्रेको अवस्थामा उहाँ पुग्नु भए हुन्थ्यो, किनकि उहाँलाई त पीडामाथि पीडा, चोटमाथि झन् महाचोट पुगेको थियो नि त। अब चाहिँ मैले मेरो मनले नमानेर मैले ढिलो गरेँ भने दाइको अवस्था त्यही हुन्छ, त्यो बिग्रिसकेपछि त फेरि सुधार्न त मलाई धेरै गाह्रो हुन्छ नि त। अलिअलि हल्कामा भएर आज दाइ हिजोको आजमा यति राम्रो देखिनु भयो। अनि त्यसले गर्दाखेरि म आत्तिएर छटपटिएर मैले पोस्ट पनि हालेर
त्यसपछि तपाईँ खोज्न जानुभयो र त्यस्तो अवस्थामा तपाईँले भेट्नुभयो होइन?
खोज्नतिर लागेँ म एकदम।
अब के गर्नु?
त्यो एक दिन त रातभरि नै खोजेँ मैले, राति भेटेन
कस्तो अब उहाँको कुरा सुन्दाखेरि अब उहाँ कसरी सडकमा पुग्नुभयो भनेर उहाँले आफ्नो कुराहरू सबै भनिसक्नु भएको छ होइन?
भन्नुभएको छ।
अब उहाँको श्रीमती चाहिँ अब कुरा गर्न आउनुहुन्छ कि तपाईँले चाहिँ अब कुन प्रोसेस चाल्नुहुन्छ, अब के कसरी चाहिँ दाइलाई अगाडि बढाउनुहुन्छ?
यस्तो हो, अब मैले भन्ने कुरा त दाइले जति पनि दाइलाई थाहा छ, अझ भित्री कुराहरू मलाई थाहा छैन, मैले धेरै कुराहरू कोट्याएर सोधिरहन पनि मिल्दैन। जति यहाँ दर्शकहरूमा चाहिँ मिडिया मार्फत दाइले बोल्नु भएको छ, सबैले सुन्नु भएको छ, मैले पनि त्यति मात्रै नै सुनेको छु होइन। अब उहाँले दाइ अब यतिको मान्छे हुनुहुन्छ, पढे लेखेको हुनुहुन्छ, बुद्धिजीवी हुनुहुन्छ र उहाँ होसमै हुनुहुन्छ, उहाँको मेन्टली कुनै प्रब्लम पनि छैन, शरीरमा अलिकति उहाँको अशक्तपन छ तल कम्मरदेखि तल, तर पनि उहाँलाई त्यस्तो नसक्ने मान्छे पनि होइन, त्यत्रो मेहनत पनि त गर्नु। कति कोही कोहीले यहाँ नबुझेर कमेन्ट गर्नुभएको छ, रक्सी खाने मान्छेलाई सकिँदैन, रक्सी खाएर हिँड्नुहुन्थ्यो भने चक्लेट झोलाभरि बेच्नलाई भनेर चाहिँ उहाँ हिँड्नु भएको थियो, जाँड दिनभरि जाँड खाएर हिँडिदिनु हुन्थ्यो होला नि त, ठाउँ ठाउँमा भाउजू उठाउन जानु पर्थ्यो होला नि त। दिनभरि चक्लेट बेचेर चाहिँ उहाँले चक्लेटको पैसा 2500, 2000, 1500 घटी मैले कहिले बुझाएको थिइनँ भन्नुहुन्छ।
खाना खानु भनेर भन्दैन, होटलमा गएर खाना खानु भन्दैन, मेरो चाहिँ अलिकति यो घरमै गएर खान्छु, यही पैसा भए पनि जम्मा हुन्छ, त्यस्तो समस्या छ भन्थे। म त्यस्तो खर्च गर्ने हो भने मैले खाएँ त अब के काम गरेको थिएँ खाएँ भन्थेँ होला। मैले उनले भनेको हरेक वचनहरू पालना गरेका थिएँ।
रक्सी खाएर तपाईँले कहिले दुःख दिनुभएको थियो त?
अब यो कुरो भनौँ न मिडियाको सामनेमा आएर मैले त्यही खैनी खान्थेँ, मैले उनलाई पनि विश्वास थियो, उनले पनि भन्थिन् अब चाहिँ मेरो बुढाले त्यो जाँड रक्सी चाहिँ बिर्सिसके है भन्थिन्।
अस्ति मैले जाँड खाएर दाइ फेरि त्यही अवस्थामा पुग्नु होला भन्दा पनि उहाँले पत्याउनु भएन, किनकि उहाँले खाना नै खानु भएको थिएन नि त। त्यो जाँड त्यसरी खाएर हिँड्ने थियो बेला बेलामा भने त भाउजू पनि डराउनु हुन्थ्यो होला सायद कतै भनौँ न, खाएर हिँड्दैन भोलि त्यही हो कि भनेर। मलाई बरु त्यो डर लाग्यो। उहाँ भनेपछि त्यति इमान्दारिताका साथ चाहिँ दाइले काम गरेर हिँड्नु भएको थियो। कोही कोहीले कमेन्ट चाहिँ रक्सी खाने मान्छेलाई सम्हाल्न सकिँदैन, जुन बाटो गएको थियो त्यही बाटो खोज्छ, यस्ता यस्ता कमेन्ट कोही कोहीले गर्नुभएको छ नबुझेर। त्यसले गर्दा मैले भनेको थिएँ अब दाइको आफ्नो कुराहरू कति कुराहरू उहाँले पनि विचार गरेर कसरी चाहिँ अघि बढ्ने भन्ने कुरा उहाँले पहिला आफूले आफूलाई नै उ गर्ने हो। मेरो साथ, मेरो सपोर्ट, मेरो माया त सधैँ नै छ। हिजो त्यो अवस्थादेखि फेरि उहाँ पुर्याएर फेरि अस्तिको दिनको त्यो अवस्थाबाट पनि आज ल्याएर यहाँसम्म पुर्याएको छु भनिसके पछाडि अब भाउजू त के भन्नु, मैले त्यत्रो रिक्वेस्ट गरेँ, मैले त्यहाँ लानुहोस्, त्यहाँ लगेपछि म आउँछु भन्ने मान्छे हिजो दिनभरि भेट्ने साथ मैले फोन गरेँ, भाउजूको फोन उठेन।
आउनुभयो त कति दिन भयो?
बेलुका पछि फोन गर्नुभयो, अलिअलि घाँटी बसेको, उहाँको घाँटीको प्रब्लम त बिहा गर्न आउँदा नि उहाँ घाँटी बसेकै मान्छे 4 बजेदेखि उठेर उहाँ चाहिँ बाहिर बाहिर माइती पक्षले बिहे रोक्छन् भनेर चाहिँ म बाहिर निस्केको 4 बजे भन्नुहुन्थ्यो। त्यस्तो तरिकाले नि बाहिर बाहिर बसेर ए रातभरि दाइसँग कुरा गरेर चाहिँ यहाँ आएर 10 बजे आएर चाहिँ भित्र बसेर बिहा गरेर चाहिँ लिएर जान सक्नुभयो उहाँले। अब अहिले चाहिँ मेरो घाँटीको प्रब्लम छ, म बोल्नलाई गाह्रो भइरहेछ, त्यही भएर म अहिले आउँदिनँ भन्दै उहाँ बस्नु।
ए अहिले चाहिँ घाँटीको प्रब्लम छ?
त्यो घाँटीको प्रब्लम त बोल्न यहाँ बिहामा आउँदा नि उहाँको बोली भोइस बस्छ क्या उहाँको, किनकि दाइले भन्नुहुन्छ चुरोट खानुहुन्छ नि त अलिक बढी नै, अनि खोक्नुहुन्छ, त्यसले गर्दा घाँटी बस्यो। घाँटीको अलिकति ऊ पनि रहेछ पहिल्यैदेखि। त्यो घाँटी बसे पनि जति सक्नुहुन्छ बिस्तारै बोल्नुहोस्, बोल्नै नसके पनि यहाँ आएर उहाँले होइन केही कुराहरू राखिदिनु भएको भए हामी धेरै नै खुसी हुन्थ्यौँ। अब आजसम्म पनि उहाँ आउनु नि भएको छैन,
आज हिजो मिडियामा 10 बजे भोलि 10 बजे आउँछु भन्ने कुरा पनि गर्नुभएको थियो होइन? त्यसपछि सम्पर्क गर्नुभयो तपाईँले?
गर्नुभएको थियो नाइन होइन। म धेरै उ गरिराख्दिनँ, किनकि उहाँलाई मैले बारम्बार त्यत्रो मिडियामा पनि त्यत्रो भनिसकेँ। हिजो बेलुका राति पनि मैले जति सक्नुहुन्छ त्यति बोल्नु होला, नसके नबोल्नु होला, तर आउन चाहिँ भोलि आउनुहोस् न भनेर भनेको थिएँ मैले। त्यति भन्दा नि उहाँ आउनु भएको छैन भनेपछि मैले बारम्बार उहाँलाई किन डिस्टर्ब गरिरहने होइन, अब हेरौँ न भोलिसम्म आउनुहुन्छ कि भनेर बाटो हेरिरहेको छु।
दाइ के छ, के सोच्नु भएको छ अब तपाईँको कुरा अनुसार होइन, जुन तपाईँलाई चक्लेट बेच्न लगायो, तपाईँ त्यत्तिकै त फेरि त्यो जीवनबाट गुज्रेर त्यो ठाउँमा पुगेर फेरि सडकमा पुग्न त त्यत्तिकै पुग्दैन होइन? त्यो बाध्यता तपाईँ खपी नसक्नु भइसकेपछि नै तपाईँ त्यो अवस्थामा पुग्नु भएको होला। यदि अब तपाईँको त्यो किडनीको कुरा आयो होइन, हरेक कुरा लोनको कुरा आयो, यी सबै कुराहरू हेर्दाखेरि चाहिँ दर्शकले पनि यही बुझिरहेको छ कि अम्बिका दाईलाई चाहिँ प्रयोगै गरे हो भन्ने खालको कुरा बुझिरहेछ। यदि भाउजू आएर चाहिँ होइन, तपाईँको श्रीमती आएर फेरि पनि तपाईँसँग माफी मागेर मिल्ने कुरा गर्नुभयो भने तपाईँ मिल्नुहुन्छ कि अथवा के गर्नुहुन्छ अब?
यस्तो हो, अब यो सानो गल्तीको यस्तो भयङ्कर सजाय मैले पाउँछु भन्ने मैले कल्पना पनि गरेका थिइनँ। यो सोच्दै नसोचेको घटना भएछ। मलाई अब मेरा शुभचिन्तकहरूले पनि मोबाइलमा फोन गरेर